हेलो गाइजहरू नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ है त। आज चाहिँ तपाईहरुलाई मैले स्टिल स्ट्रक्चरबाट चाहिँ एउटा इम्पोर्टेन्ट न्युमेरिकल लिएको छु है। जुन न्युमेरिकल चाहिँ मैले च्याप्टर 10 बाट लिएको छु, जुन चाहिँ डिजाइन अफ टिम्बर स्ट्रक्चर भनेर रहेको छ, त्यहाँबाट चाहिँ मैले लिएको छु है। यो न्युमेरिकल चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल हो है, एकदम मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल हो। तपाईहरुलाई चाहिँ आज चाहिँ म यो न्युमेरिकल सल्भ गर्न गइरहेको छु है त। त्योभन्दा अगाडि मेरो च्यानलमा यदि कोही नयाँ हुनुहुन्छ भनेपछि है सब्सक्राइब गर्न नभुल्नु होला, अनि चाहिँ लाइक गरेर एउटा मिठो कमेन्ट गर्न भने नबिर्सिनु होला है त। अब क्वेसन चाहिँ हेरौँ है। यो क्वेसन चाहिँ 2061 ब्याकमा सोधेको न्युमेरिकल हो, जुन चाहिँ मैले चाहिँ आज चाहिँ यो 3 नम्बरको चाहिँ यो न्युमेरिकल गर्न गइरहेको छु है। अब हामीलाई च्याप्टर 10 बाट के सोध्छ भने चाहिँ एउटा चाहिँ साल टिम्बरबाट सोध्छ हैन, डिजाइन साल टिम्बर भनेर हैन, कि त हामीलाई डिजाइन हैन देवदार वुड भनेर सोध्छ है। मैले देवदार वुडको चाहिँ अगाडि नै चाहिँ न्युमेरिकल सल्भ गरेर हालिसकेको छु हैन। आज चाहिँ म तपाईहरुलाई चाहिँ साल टिम्बरको चाहिँ न्युमेरिकल चाहिँ सल्भ गरेर चाहिँ देखाउँछु है त। अब यो क्वेसन चाहिँ हेरौँ है। यो क्वेसनमा के भनेको छ भनेपछि design sal timber joist of clear span 3 meter है। हामीलाई चाहिँ के दियो त, क्लियर स्प्यान चाहिँ दियो है। कति दियो त, 3 मिटर चाहिँ दियो। At a spacing 50 cm in a row है। स्पेसिङ हैन, ती जोइस्टहरू कति स्पेसिङमा राखेको छ अरे, 50 cm मा चाहिँ राख्यो छ अरे। The bearing at is in 10 cm हैन। बेरिङ भनेको के हो, एउटा सपोर्ट हो कि हैन, सपोर्ट हैन, थिकनेस अफ वाल भन्दा पनि हुन्छ है। बेरिङ हैन, बेरिङ भनेको सपोर्ट न है, नचुक्नु होला। बेरिङ भनेको कति दियो त हामीलाई 10 cm दियो हैन। The dead load on roof covering is 2 kilo newton per meter square चाहिँ दियो है। हामीलाई डेड लोड कति दियो त, 2 kilo newton per meter square चाहिँ दियो है। यहाँसम्म चाहिँ बुझ्नुभयो हैन। अनि लाइभ लोड कति दियो त, 2.5 kilo newton per meter square चाहिँ दियो हैन। अब चेक फर सेयर, हामीलाई सेयर पनि हामीले चाहिँ चेक गर्नुपर्नेछ। चेक फर बेरिङ हैन, बेरिङ पनि हामीले चेक गर्नुपर्नेछ हैन। Check for deflection पनि हामीले गर्नुपर्नेछ। अब हामीलाई इको भ्यालु चाहिँ कति दियो त, 1.27 into 10 को power 3 kilo newton per cm square दियो। सिग्मा बी बराबर कति दियो त, 1.68 kilo newton per cm square हामीलाई सिग्मा भ्यालुको पनि दियो है त। अब भ्यालु चाहिँ यति दिइसकेपछि हैन, अब यति दिइसकेपछि अब यो क्वेसन चाहिँ सल्भ गर्न लागौँ है। 2061 ब्याकमा सोधेको यो क्वेसन एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन हो है। अब यो क्वेसन चाहिँ तपाईहरु क्वेसन ब्याङ्क पल्टाएर हेर्नुभयो भने पछि हैन, 2061 ब्याकमा त सोधेको भइहाल्यो हैन। 2062 को रेगुलर ब्याकमा पनि यही क्वेसन सोधेको छ, 2071 को रेगुलर ब्याकमा पनि यही सोधेको छ, 2073 को रेगुलर ब्याकमा पनि यही सोधेको छ, 2078 रेगुलर ब्याकमा पनि यही सोधेको छ, 2079 रेगुलर ब्याकमा पनि यही सोधेको छ क्या। यो क्वेसन चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन हो कि मैले चाहिँ क्वेसन चाहिँ ट्याक्कै यहाँ चाहिँ सारेर लिएको छु हैन। एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन हो क्या। अब यति क्वेसन बुझिसकेपछि हैन, अब सल्भतिर लागौँ है। अब सल्भ गर्नतिर लागौँ। अब दिएको कुरा चाहिँ हामीले लेख्यौँ, ई र सिग्मा बीको भ्यालु हामीलाई चाहिँ यति दिएको छ। अब ई र सिग्मा बीको भ्यालु चाहिँ यति दिएको छ हैन। अब केही भ्यालुहरू हामीले चाहिँ एज्युम गर्नुपर्ने, सरी हामीले केही भ्यालु चाहिँ आफैले चाहिँ राखेर चाहिँ न्युमेरिकल गर्नुपर्ने हुन्छ कि। यहाँ चाहिँ थोरै भ्यालु दिएको छ, अझै केही भ्यालु चाहिँ यो क्वेसनमा चाहिँ दिएको छैन। अब यो भ्यालु चाहिँ कहाँबाट ल्याउने भनेपछि IS कोडबाट ल्याउने है। IS कोडबाट है, नोट IS code है, नोट छ है, IS code 883 1994 है, 1994 है। यो कोडमा तपाईँले हेर्नुभयो भनेपछि हैन, अब साल उडको लागि है, साल उडको लागि चाहिँ है डाटाहरू त्यसले दिएको छ है IS कोडलाई। यो गामा भनेको छ है, यो गामा भनेको के हो त, युनिट वेट अफ साल है। युनिट गामा भनेको के अरे, युनिट वेट अफ साल। अब युनिट वेट अफ साल गामाको चाहिँ भ्यालु चाहिँ कति हुँदो रहेछ भने चाहिँ यो कोड अनुसार हैन 805 kg per meter cube चाहिँ हुँदो रहेछ हैन। यो गामा भनेको चाहिँ हामीले दिएको छैन क्या। अब यो गामाको भ्यालु चाहिँ यति छ हैन, तर चाहिँ न्युमेरिकल गर्ने बेला चाहिँ तपाईँहरूले चाहिँ हैन यो चाहिँ सालको लागि चाहिँ गामाको लागि चाहिँ हैन कतिपय ठाउँमा तपाईँहरूलाई गामा इक्वल टु चाहिँ 8.65 kilo newton per meter cube चाहिँ हाल्नु भएको होला हैन, देख्नु भएको होला हैन। पुरा चाहिँ न्युमेरिकल जति हैन यही हैन गामाको भ्यालु यही राखेर चाहिँ पुरा गरिराखेको छ क्या। त्यही भएर चाहिँ मैले चाहिँ यही गरेको छु। तर चाहिँ साल उडको लागि चाहिँ गामाको भ्यालु 805 kg per meter cube चाहिँ हुन्छ है। यसलाई चाहिँ किलोमिटर पर मिटरमा गऱ्यो भने यति चाहिँ आउँदैन होइन, अलिकति फरकै छ भ्यालु। अनि यङ मोडुलसको भ्यालु चाहिँ यति छ होइन, यति इन्च हुनु पऱ्यो क्या, 126.7 into 10 power 2 newton per mm square हुनु पऱ्यो, तर हामीलाई इको भ्यालु चाहिँ दिएको छ है। अनि सिग्मा बीको भ्यालु 16.9 newton per mm square चाहिँ हुनु पऱ्यो। सिग्मा बीको भ्यालु हामीलाई के त दिएकै छ, यो पनि हामीलाई समस्या भएन। अब हामीलाई टाउ पर्मिसिबल भ्यालु युज हुन्छ क्या होइन, डिफ्लेक्सन चेक गर्नु बेला सरी है, म्याक्सिमम सेयर फोर्स चाहिँ चेक गर्ने बेला चाहिँ टाउ पर्मिसिबल चाहिन्छ। टाउ पर्मिसिबल भ्यालुको चाहिँ हामीलाई दिएको चाहिँ छैन, त्यही भएर चाहिँ हामीलाई एउटा यो भ्यालु चाहिँ युज हुने भयो। अनि एफसिएन भनेको के हो भने चाहिँ permissible bearing stress for compression है, पर्पेन्डिकुलर टु ग्रेन है। यो चाहिँ एफसिएन भनेको यो एफसिएनको भ्यालु चाहिँ हामीलाई के हुँदो रहेछ 4.6 newton per mm square हुँदो रहेछ। अब हामीलाई के के चाहिने हो त, एउटा यो चाहिने, एउटा यो चाहिने भयो, अनि एउटा गामाको भ्यालु यति चाहिँ चाहिने भयो। अरू चाहिँ क्वेसनमा चाहिँ दिएको छैन होइन। यो चाहिँ साल वुडको लागि हो भने चाहिँ यो देवदार वुडको लागि उनीहरूको भ्यालु है। मैले देवदार वुडको पनि न्युमेरिकल गरिसकेको छु है त। तपाईँहरूले चाहिँ मेरो च्यानलमा चाहिँ प्लेलिस्ट अरू होइन छुट्टै छ मेरो चाहिँ डिजाइन अफ स्टिल स्ट्रक्चरको लागि, त्यहाँ चाहिँ गएर चाहिँ हेर्न सक्नुहुन्छ है त। अब चाहिँ यति चाहिँ बुझ्नुभयो होइन। अब यति बुझिसकेपछि अब क्वेसनले मागेकोतिर लागौँ है। अब क्वेसन अनुसार के भनेको छ अरे, हामी क्वेसनको अनुसार के भनेको छ अरे, हामीलाई चाहिँ जोइस्ट भनेको चाहिँ तपाईँहरूले होइन, तपाईँहरूले टिम्बर स्ट्रक्चरको चाहिँ घरहरू देख्नुभयो भनेपछि तपाईँहरूले चाहिँ जहाँ चाहिँ होइन तपाईँहरू चाहिँ होरिजेन्टलहरू चाहिँ दाराहरू होइन वुडहरू चाहिँ राखेको देख्नुहुन्छ नि, त्यो भनेको नि जोइस्ट हो क्या होइन। मैले चाहिँ लिएको छु फिगरबाट पनि तपाईँ बुझ्न सक्नुहुन्छ होइन। त्यसको स्पेसिङ 50 cm चाहिँ राखेको छ अरे, स्पेसिङमा कति त 50 cm चाहिँ राखेको छ अरे होइन। अनि चाहिँ बेरिङ भनेको चाहिँ यही हो कि बेरिङ भनेको कति छ त 10 cm छ नि, यहाँ फिगर हेर्नु होला है। यो फिगर हेरेपछि मजासँग अझै बुझ्नुहुन्छ क्या होइन, फिगर चाहिँ अलिक मजासँग देखेँ होइन, ल हेर्नु होला है, यो फिगर हेर्नु होला है। यो चाहिँ अब यो भनेको के हो भने यी भनेको जोइस्ट हुन् के, यो जोइस्ट है। यी भनेको के अरे, यो भनेको जोइस्ट, यो भनेको जोइस्ट, यो भनेको पनि जोइस्ट हो के होइन, सरी यो भनेको है, यो भनेको पनि के हो त जोइस्ट हो है। अब यहाँदेखि यहाँसम्म होइन, यो बेरिङ भनेको सपोर्ट हुन् क्या, बेरिङ भनेको सपोर्ट हुन्। यहाँदेखि यहाँसम्म कति छ 10 cm छ होइन। यो अनि यसलाई सरी स्पेसिङमा कति छ 50 cm छ होइन। जोइस्ट कति cm राखेको छ अरे 50 cm राखेको छ अरे होइन। यो चाहिँ 50 cm मैले राखेँ, अनि यो 10 cm राखेँ होइन। यो पनि कति छ त 10 cm छ। अनि यहाँदेखि यहाँसम्म क्लियर स्प्यान कति छ भनेको छ भने चाहिँ 3 मिटर छ होइन, कति 3 मिटर छ। 3 मिटरलाई मैले चाहिँ cm convert गर्नलाई चाहिँ कति भयो त 300 cm भयो होइन। यो यहाँ क्लियर स्प्यान 300 cm भयो। अनि चाहिँ यहाँदेखि यहाँसम्म भनेको के त यो सपोर्ट भनेको, यो सपोर्ट भनेको बेरिङ भनेको कति छ 10 cm छ होइन। क्वेसन अनुसार फिगरको चाहिँ यही हो है। तपाईँहरूले चाहिँ बुझ्नु होला भन्ने मैले आशा राखेको छु है त। बुझ्नुभएको छ भने मलाई कमेन्ट गर्नु होला है। मैले के भने यो भनेको चाहिँ के हो त बेरिङ, यो भनेको बेरिङ सपोर्ट होइन। अनि चाहिँ स्पेसिङ भनेको कति छ, यी भनेको जोइस्ट हुन् है, जोइस्ट भनेको होरिजेन्टल वुडहरू राखेका होइन। अनि यो भनेको यहाँ स्पेसिङ कति छ अरे जोइस्टको, यहाँदेखि यहाँसम्म 50 cm छ अरे होइन। अनि यहाँदेखि यहाँ चाहिँ 10 cm, यहाँदेखि 10 cm छ अरे। मैले क्वेसन चाहिँ अलरेडी गरेर लिएको छु क्या होइन। यदि तपाईँहरूलाई मैले बुझाउँदै गर्दै बुझाउँदै गर्दै गऱ्यो भने भिडियो एकदम लामो बन्छ क्या होइन। तपाईँहरूलाई मैले चाहिँ यो क्वेसनलाई बुझाउँदै गरे तापनि होइन, लेखेर ल्याए तापनि अझै भिडियो कैयौँ लामो बन्छ क्या होइन। त्यही भएर चाहिँ मैले अगाडि नै सल्भ गरेर लिएको छु है। अब यति बुझिसकेपछि अब हामी चाहिँ क्वेसन सल्भ गर्नतिर लागौँ है। क्वेसन सल्भ गर्नलाई हामी स्टेप नम्बर 1 मा के पत्ता लगाउँछौँ त, हामी चाहिँ वेट पत्ता लगाउँछौँ है। अब वेट पत्ता लगाउँछौँ। अब वेट कसरी पत्ता लगाउने भनेपछि टोटल वेट युडिएल पत्ता लगाउँछौँ है। टोटल वेट युडिएल पत्ता लगाउँछौँ है। अब टोटल वेट युडिएल पत्ता लगाउने बेला होइन के पत्ता लगाउँछौँ भनेपछि होइन, हामीले चाहिँ अब यो चाहिँ पुरै स्ट्रक्चरको दियो होइन, स्ट्रक्चरको चाहिँ यति डेड लोड चाहिँ यति छ होइन, अनि चाहिँ लाइभ लोड चाहिँ यति छ भनेर चाहिँ क्वेसनमा दिएको छ। अब हामी चाहिँ के को पत्ता लगाउँ भने चाहिँ होइन डेड लोड होइन लाइभ लोड के को पत्ता लगाउँ भने चाहिँ एउटा जोइस्टको मात्रै पत्ता लगाउँ होइन। जोइस्टको यसको मात्रै डेड लोड कति होला, लाइभ लोड कति होला, सेल्फ वेट कति होला, त्यो पत्ता लगाउँ है।
होइन, डिजाइन गर्नलाई चाहिन्छ क्या होइन। यसको चाहिँ कति होला, यसको चाहिँ कति, एउटा जोइस्टको मात्रै होइन, एउटा जोइस्टकोमा, यो त होलको लागि दिएको है। यो क्वेसनमा यो 2.5 किलोन्युटन पर होइन लाइभ लोड अनि डेड लोड भनेको 2 kilonewton per meter square भनेको डेड लोड दिएको छ नि क्वेसनमा पुरा स्ट्रक्चरको। अब चाहिँ हामी चाहिँ एउटा जोइस्टको मात्र चाहिँ डेड लोड कति होला हामी त्यो पत्ता लगाउँछौँ है। अब त्यो कसरी पत्ता लगाउने भनेपछि हामीलाई होइन, अब फेरि डेड लोड होइन, एउटा जोइस्टको डेड लोड पत्ता लगाउनको लागि, डेड लोड पत्ता लगाउनको लागि होइन के गर्छौँ, स्पेसिङ है, स्पेसिङ इन्टु अनि चाहिँ डेड लोड पत्ता लगाउँछौँ होइन। एउटा जोइस्टको पत्ता लगाउनु होला, डेड लोड हामीलाई दिएको छ होइन, डेड लोड इन्टु स्पेसिङ पत्ता लगाउँछौँ। त्यसै गरी नै हामी चाहिँ होइन अनि डेड लोड पत्ता लगाउँछौँ, त्यसै गरी अनि चाहिँ डेड लोड पत्ता लगाउँछौँ होइन, त्यसै गरी नै अनि चाहिँ लाइभ लोड पत्ता लगाउँछौँ। लाइभ लोड बराबर spacing into live load है, लाइभ लोड भनेको एलएल होइन। अनि सेल्फ वेट पनि पत्ता लगाउँछौँ होइन, सेल्फ वेट पनि पत्ता लगाउँछौँ। सेल्फ वेट बराबर के हुन्छ अरे, gamma into B into D हुन्छ। तर बी र डी भनेको दिएको छैन नि त होइन, हामीले चाहिँ एज्युम गर्न के, एज्युमिङ है, एउटा जोइस्टको चाहिँ बी र डी कति होला भनेर हामीले चाहिँ एज्युम गर्ने के होइन, 10 cm into ल 20 cm भनेर मैले एज्युम गरेँ होइन। 10 अनि बी र डी भनेको यो भइहाल्यो। अनि गामा भनेको चाहिँ मैले भनिहालेँ 8.65 kilo newton per meter cube भनेर तपाईँहरूले चाहिँ क्वेसनमा चाहिँ धेरै पटक चाहिँ यो यही भ्यालु राखेर चाहिँ क्वेसन चाहिँ सल्भ गरौँ भनेर चाहिँ देखिरहेको छु मैले पनि। त्यही भएर चाहिँ सेल्फ वेटको युज गर्नको लागि चाहिँ यही चाहिँ भ्यालु चाहिँ युज गरेको छु है। तर चाहिँ स्टिल कोड अनुसार चाहिँ साल वुडको लागि चाहिँ युनिट वेट अफ गामा कति हुनु पर्दो रहेछ, 805 kg per meter cube चाहिँ हुनु पर्दो रहेछ है त। यहाँसम्म बुझ्नुभयो होला होइन। अब हामी चाहिँ स्टेप नम्बर 1मा चाहिँ त्यही वेट यसरी नै पत्ता लगाउँछौँ है। स्टेप नम्बर 1मा हामीले के पत्ता लगाउँ त, यसरी नै पत्ता लगाउँ है। यो चाहिँ मैले के भने बी इन्टु डी पत्ता गरेँ होइन। त्यसपछि सेल्फ वेट बराबर के अरे gamma into B into D होइन। गामा भनेको 8.65, बी भनेको चाहिँ 0.10 cm भनेको 0.1 भयो, 20 cm भनेको 0.2 भयो। यो मिटरमा चेन्ज गरेको सीमा त्यो भ्यालुहरू यो भयो। अनि लाइभ लोड भनेको के अरे स्पेसिङ इन्टु लाइभ लोड होइन। लाइभ लोड भनेको 2.5 छ अनि स्पेसिङ भनेको कति छ त 0.5 चाहिँ 50 cm छ, 50 cmलाई मिटरमा लैजानको लागि 0.5 भयो। अब डेड लोडको लागि पनि त्यसै गरी भयो, dead load into 0.5 चाहिँ स्पेसिङ भयो, यति भयो होइन। टोटल लोड अब जोड्दैन क्या, यो लोड यो लोड यो लोड जोड्दा कति आयो त 1 plus 1.25 plus 0.173 यो गर्दा कति आयो त 2.423 किलोमिटर पर मिटर आयो होइन। अब यति बुझिसकेपछि अब इफेक्टिभ लेन्थ पत्ता लगाउनु पऱ्यो है। इफेक्टिभ लेन्थ पत्ता लगाउनु पऱ्यो स्टेप नम्बर 2मा। स्टेप नम्बर 2मा चाहिँ इफेक्टिभ लेन्थ पत्ता लगाउनु। इफेक्टिभ लेन्थ यो यहाँदेखि यहाँसम्मको क्लियर स्पान भयो होइन, यहाँदेखि यहाँसम्म भनेको के क्लियर स्पान जुन चाहिँ कति छ 3 मिटर छ होइन, 300 cm छ होइन। अब यहाँदेखि यहाँसम्म कति छ त बेरिङ यसको 10 cm छ, यसको चाहिँ के भन्छ 10 cm छ होइन। यो अब क्लियर होइन इफेक्टिभ स्पान है, एल इफेक्टिभ बराबर के हुन्छ भनेपछि होइन, यसको ठ्याक्कै के हुन्छ भनेपछि 10 सरी यसलाई मिटर एकछिन है यहाँ गरिदिन्छौँ। यहाँ एल इफेक्टिभ बराबर होइन, एल इफेक्टिभ बराबर के हुन्छ भनेपछि L effective equal to bearing होइन, बेरिङ भनेको यहाँ चाहिँ यो चाहिँ बी छ अरे होइन, यो बेरिङ होइन, बेरिङ भनेको के सपोर्ट भनेको कति छ 10 cm छ अरे। क्लियर स्पान भनेको कति छ 3 meter, clear span plus होइन ठ्याक्कै यसको चाहिँ बिचबाट लगिन्छ क्या 10/2 होइन, भनेको मतलब bearing by BERING bearing by 2 होइन, यताको बेरिङ बाई 2 होइन प्लस बेरिङ बाई 2 हुन्छ क्या होइन। ठ्याक्कै यसको पनि आधा यसकोबाट पनि आधा लगिन्छ क्या होइन। अब क्लियर स्पान भयो। अब के भन्नु त क्लियर स्पान भनेको चाहिँ 3 मिटर छ होइन, अनि बेरिङ भनेको 0.1 10 divided 0.1 divided 2 plus 0.1 divided by कति हुने त 2 हुने भयो। अब क्लियर इफेक्टिभ लेन्थ बराबर के हुने भयो त 3.1 चाहिँ के हुने त मिटर चाहिँ हुने भयो है। इफेक्टिभ लेन्थ चाहिँ मैले त्यसै गरी पत्ता लगाएको छु है।
त्यही गरेको चाहिँ यहाँ केही गरेको छैन अरू नयाँ कुरो है। स्टेप नम्बर 2 मा मैले यो गरेँ। अब स्टेप नम्बर 3 सरी, अब स्टेप नम्बर 3 मा मैले के भन्नु छ, म्याक्सिमम बेन्डिङ मोमेन्ट पत्ता लगाउनु पर्यो। म्याक्सिमम बेन्डिङ मोमेन्ट पत्ता लगाउने तपाईँलाई फर्मुला थाहा होला, BM equal WL effective square upon 8 है। यदि यहाँ पोइन्ट लोड दिएको भए पोइन्ट लोड बराबर के हुन्छ भने चाहिँ है, पोइन्ट लोड दिएको भए है, बेन्डिङ मोमेन्ट पत्ता लगाउनलाई पोइन्ट लोड दिएको भए होइन, पोइन्ट लोड दिएको भए है के हुन्छ भने चाहिँ PL by 4 चाहिँ हिसाब गरेर तपाईँहरूले गर्नु पर्थ्यो है। तर चाहिँ हामीलाई चाहिँ युडिएल लोड दिएको छ, युडिएल लोड दिएपछि हामीलाई चाहिँ हामीले युडिएल लोड पत्ता लगाउँछ, त्यही भएर युडिएल लोडमा चाहिँ यो फर्मुला युज हुन्छ है। अब बेन्डिङ मोमेन्ट बराबर यो फर्मुलामा राख्दा कति आयो त है, 2.91 किलोन्युटन मिटरमा आयो यो चाहिँ होइन, किलोन्युटन पर मिटरमा। अब 2 पोइन्ट होइन, अब किलोन्युटन मिटरमा छ। अब हामीले मैले चाहिँ यसलाई चाहिँ सिएममा कन्भर्ट गरेँ, सिएममा कन्भर्ट गर्ने बेला यसलाई 10 ले गुणन गर्दा कति आयो त 291 है, 291 किलोन्युटन के आयो त सिएममा आयो है, 291 किलोन्युटन केएममा आयो त सिएममा आयो। अब यहाँ पछि होइन, अब चाहिँ सेक्सन मोडुलस हामीले स्टेप नम्बर 4 मा के पत्ता लगाउनु त सेक्सन मोडुलस पत्ता लगाउनु पर्यो। सेक्सन मोडुलस भनेको के हो त जेड हो होइन। अब जेड बराबर के हुन्छ त बेन्डिङ मोडुलसमा सिग्मा बी हुन्छ है। मेन भनेको फर्मुला के हो भनेपछि होइन, मोमेन्ट अफ रेसिस्टेन्स हुन्छ कि तपाईँलाई फोर्थ सेमिस्टर तपाईँहरूले होइन, यदि फोर्थ सेमिस्टर मेकानिक स्ट्रक्चर पढ्नु भएको छ भने त्यही नै होइन त्यहाँ पढेको होइन, यदि मेकानिक स्ट्रक्चर होइन फोर्थ सेमिस्टर अनि चाहिँ आरसिसी सिस्टममा जहाँसम्म बुझ्नुभएको छ यो न्युमेरिकल गर्नु त्यति गाह्रो चाहिँ छैन क्या। अनि फोर्थ सेमिस्टरमा तपाईँलाई मेकानिक स्ट्रक्चरमा पढ्नु भएको होला होइन, moment of resistance equal to होइन बेन्डिङ मोमेन्ट इक्वल टु के हुन्छ भने चाहिँ सिग्मा बी इन्टु जेड हुन्छ क्या। जेड भनेको के अरे सेक्सन मोडुलस, सिग्मा बी भनेको के अरे पर्मिसिबल बेन्डिङ स्ट्रेस है, पर्मिसिबल कि बेन्डिङ स्ट्रेस होइन, सिग्मा बी भनेको के अरे पर्मिसिबल बेन्डिङ स्ट्रेस होइन। अब बेन्डिङ मोमेन्ट भनेको हाम्रो बेन्डिङ मोमेन्ट भनेको हामीले अगाडि माथि bending moment equal to WL इफेक्टिभका whole square divide by 8 गरेर हामी बेन्डिङ मोमेन्ट निकाल्छौँ होइन। अनि चाहिँ सिग्मा बी भनेको हामीलाई चाहिँ सिग्मा बीको भ्यालु दिएको छ 1.68 किलोन्युटन सिएम स्क्वायर भनेर दिएको छ होइन। अनि चाहिँ यहाँबाट जेडको भ्यालु पत्ता लगाउँछौँ, जेड बराबर के हुन्छ त अब बेन्डिङ मोमेन्ट है, बेन्डिङ मोमेन्ट डिभाइड बाई के हुने त सिग्मा बी हुने भयो। यहाँबाट जेडको भ्यालु पत्ता लगाउँछौँ होइन। अब यहाँबाट जेडको भ्यालु पत्ता लगाएपछि अब हामीलाई के पत्ता लगाउनु पर्यो त अब साइज अफ बिम, अब साइज अफ अब बिम पत्ता लगाउनु पर्यो होइन। साइज अब कति होला त होइन, साइज अफ बिम चाहिँ पत्ता लगाउनु पर्यो। साइज अफ बिम पत्ता लगाउन हामी चाहिँ के गर्छौँ, एज्युमिङ गर्छौँ कि एज्युमिङ के गर्छौँ त डी चाहिँ 2B छ अरे, हामीले आफैले एज्युम गर्छौँ। अब साइज अफ बिम पत्ता लगाउनु पर्छ होइन, ब्रेथ कति होला डिप कति होला त्यो पत्ता लगाउनु पर्ने हुन्छ। त्यो पत्ता लगाउने बेला हामीले डी इक्वल के हुन्छ अरे 2B हुन्छ होइन। हामीले चाहिँ एज्युम गरेको है, डी चाहिँ ट्वाइस the be छ भनेर हामीले चाहिँ एज्युम गरेको होइन। बी चाहिँ जति डीको भ्यालु चाहिँ जति बी छ त्यसको ठ्याक्क डबल छ भनेर चाहिँ हामीले चाहिँ एज्युम गऱ्यौँ अरे होइन। अब यदि एज्युम गरिसकेपछि होइन, यति एज्युम गरिसकेपछि होइन, ठ्याक्कै यति एज्युम गरिसकेपछि अब हामीले जेड इक्वल टु के हुन्छ भने चाहिँ बिडी स्क्वायर अपन 6 भन्ने तपाईँहरूले फर्मुला भनेको थाहा पाउनुपर्ने हुन्छ है यो रेक्ट्याङ्गुलर बिमको लागि है। मेकानिक स्ट्रक्चरमा होइन यो कसरी आउँछ यो फर्मुला चाहिँ म यो बारेमा भनिदिन्छु। जस्तै तपाईँहरूले मेकानिक स्ट्रक्चरमा पढ्नुभयो होला होइन फोर्थ सेमेस्टरमा, यो चाहिँ एउटा रेक्ट्याङ्गुलर बिम भएर क्या, अनि यो चाहिँ एउटा न्युट्रल, यो चाहिँ न्युट्रल एउटा एक्सिस भयो अरे होइन। अनि यहाँदेखि यहाँसम्म चाहिँ के भयो अरे यो why maximum छ अरे होइन। अब यहाँदेखि यहाँसम्म हाम्रो के भयो एउटा डी भयो, यहाँ भनेको के भयो एउटा बी भयो होइन। अनि यो why maximum बराबर यो बराबर के होला त ठ्याक्कै यसको हाफ हुने भयो होइन, डी बाई 2 हुने भयो होइन। वाइ म्याक्सिमम इक्वल टु होइन यो बराबर चाहिँ यति हुने भयो क्या। अब जेड बराबर होइन सेक्सन मोडुलस जेड इक्वल टु के थाहा छ भने चाहिँ हाम्रो फर्मुला मेन भनेको फर्मुला यो हुन्छ कि why by के हुन्छ why maximum हुन्छ क्या है, why maximum हुन्छ। अब why I भनेको के अरे moment of inertia, moment of inertia के बराबर के हुन्छ पिडी क्युब बाई 2 हुन्छ। अब why maximum बराबर के हुने भयो त why maximum भनेको चाहिँ D by 2, D by 2 यो काटकुट गरेपछि के आउँछ भन्दा बिडी स्क्वायर अपन 6 चाहिँ यसरी आएको है, बिडी स्क्वायर अपन 6 चाहिँ यसरी आएको है त। अब यो बारेमा पनि भनिहालेँ है त।
अब जेड बराबर हामीले एजुम गऱ्यौँ भने D equal to B assume गऱ्यौँ नि होइन। अब जेड बराबर के हुने त? जेड बराबर हामीले माथि अगाडि पत्ता लगाएको छौँ, बीको बी हुने भयो इन्टु डीको ठाउँमा के राख्नु भयो त? अब टु बी राख्नु भयो। टु बीका के हुने हो त? यो बी डी स्क्वायरकोमा राख्दा 6 हुने भयो। यहाँबाट हामी चाहिँ बीको भ्यालु पत्ता लगाउँछौँ अनि बीको भ्यालु चाहिँ पत्ता लगाउँछ D equal to 2B हुन्छ होइन। टूले चाहिँ बीकोलाई मल्टिप्लाई गरेपछि हाम्रो चाहिँ के आउँछ? डीको भ्यालु पनि आउँछ है त। मैले सेम त्यही गरेको छु होइन। अब इफेक्टिभ लेन्थ चाहिँ यहाँबाट यहाँसम्म पत्ता लगाउँ अनि find the maximum bending moment चाहिँ बेन्डिङ मोमेन्ट बराबर के हुन्छ? डब्लुएल इफेक्टिभको होल स्क्वायर 8 हान्दा कति आयो त? यहाँसम्म आयो होइन। त्यसपछि सेक्सन मोडुलस बराबर जेड इक्वल टु के हुन्छ र बिएम बाई सिग्मा बी हुन्छ। सिग्मा बी भनेको के अरे? बेन्डिङ स्ट्रेस, जुन चाहिँ हामीलाई चाहिँ 1.68 kilonewton per cm स्क्वायरमा दिएको छ है त। अब जेड बराबर के आयो त हाम्रो चाहिँ यो भ्यालु त्यो है, जेड इक्वल के हुन्छ त? जेड भनेको सेक्सन मोडुलस, सेक्सन मोडुलस भनेको के अरे? Bending moment divided by sigma B, sigma B भनेको के अरे? बेन्डिङ स्ट्रेस होइन, बेन्डिङ स्ट्रेस होइन। त्यो के को त? साल वुडको लागि होइन। अब यो भ्यालुमा राख्दा के आयो त? हाम्रो जेडको भ्यालु कति आयो त? 173.2 cm क्युबमा आयो है। अब सिएम क्युबमा चाहिँ आयो होइन। अब स्टेप नम्बर 5मा है, स्टेप नम्बर 5मा चाहिँ के भन्छ भनेपछि कलर लगाएर बिर्सिएको छु। अब स्टेप नम्बर 5मा के भनेपछि मैले अगाडि जे भने होइन, अगाडि नै एक्सप्लेन गरिसकेको छु स्टेप नम्बर 5को लागि होइन। Find the section size of beam चाहिँ पत्ता लगाउनुपर्छ होइन। एजुम the D equal to चाहिँ टु बी भनेर चाहिँ हामीले चाहिँ पत्ता लगाउँछ। जेड इक्वल टु के हुन्छ त? बिडी स्क्वायर अपन 6 हुन्छ होइन। हामीले चाहिँ एजुम गरेछौँ डी इक्वल टु बी हुन्छ भनेछ, टु बी हुन्छ भनेर होइन। मैले अगाडि जे जे भन्छु त्यही त्यही गरेको छु, अरू केही पनि गरेको छैन होइन। बी भयो अनि डीको ठाउँमा टु बीको स्क्वायर भयो अनि चाहिँ जेड भनेको कति भयो, यहाँबाट बीको भ्यालु चाहिँ सल्भिङ गर्दा यति आयो है। अब डाइरेक्ट चाहिँ यसको भ्यालु चाहिँ क्यालकुलेटरमा चाहिँ सल्भ गर्न सकिन्छ है। म तपाईँहरूलाई सल्भ कसरी गर्ने देखाउँछु है त। जस्तै कति छ हाम्रो भ्यालु 173.2 छ होइन, 173.2 होइन। अब के छ? इक्वल टु छ, इक्वल टु हान्नको लागि के हान्ने त? अल्फा हान्ने, यो सल्भ हान्नु भने हाम्रो इक्वल टु आउँछ होइन। त्यसपछि यो थिच्नु होला। अनि चाहिँ यो के छ? बी क्युब छ, बी क्युबको लागि चाहिँ एक्स चाहियो। अब एक्स कसरी हान्ने? अल्फा हान्नु होला। अनि यो कोष्ठ बन्द गरेछ नि, यो कोष्ठ बन्द हान्ने हाम्रो के आयो? एक्स आयो। अनि पावरमा के छ त? यो क्युब छ होइन, इन्टु अनि के छ त? टु बी टूको स्क्वायर भनेको 4 हो नि त होइन, यो 4 हान्नु होला। अनि तलतिर 6 हान्नुभयो भने चाहिँ होइन, यहाँसम्म चाहिँ हाम्रो भ्यालु हान्यौँ होइन, जे छ त्यही। अब सल्भ गर्नुको लागि सिफ्ट हान्नु होला, सल्भ हान्नु होला, अनि चाहिँ इक्वल टु हान्नु भने चाहिँ हाम्रो चाहिँ भ्यालु आउँछ है बीको। ल हाम्रो भ्यालु कति आयो त? 6.38। यो के आयो त हाम्रो सिएममा आयो होइन। यहाँ चाहिँ 6.38 आयो। अब बी जति छ त्यसलाई चाहिँ टूले मल्टिप्लाई गरेपछि हाम्रो के आउँछ त? डीको भ्यालु आउँछ होइन। डी इक्वल हामीले के टु बी युजिङ भनेर गरेको छौँ नि त होइन, यहाँसम्म गरेका छौँ होइन। अब बी र डीको भ्यालु चाहिँ हामीले युजिङ कति गर्नु पर्यो त? 6.38 आएको छ। हामीले चाहिँ नियरली इक्वल टु 7 मानेर हामीले चाहिँ 7 सिएम चाहिँ हामीले प्रोभाइड गर्नु पऱ्यो होइन। अनि चाहिँ 12.76 आएको छ भने हामीले यसलाई 30 सिएम मानेर हामीले चाहिँ प्रोभाइड गऱ्यौँ है। अब यति गरिसकेपछि होइन, अब यति गरिसकेपछि हामीले चाहिँ बी चाहिँ अब ठिक छ कि छैन भने चेक गर्नुपर्छ कि कोड अनुसार होइन। बी र डी चाहिँ ठिक छ कि छैन भने चेक गर्नु पऱ्यो है। अब कसरी चेक गर्नु भनेपछि बी चाहिँ लेस देन 50 mm छ भनेपछि यो चाहिँ ओके हुन्छ भन्छ क्या होइन। को भन्दा त अब B less than span by 50 होइन, स्पान बाई 50 होइन, स्पान बाई 50 होइन। अब स्पान बाई 50 हान्यो भनेपछि यो 50 mm भन्दा चाहिँ यदि सानो आएपछि हाम्रो चाहिँ डिजाइन रङ भयो होइन। अनि 50 mm भन्दा ठुलो आयो भनेपछि के हुने त हाम्रो चाहिँ ओके हुन्छ भनेको होइन। स्पान भनेको कति छ? 331 होइन, 3100 चाहिँ यहाँ एमएममा छ होइन, 3.1 मिटरमा थियो नि त होइन। त्यसपछि हजारले गुणन गरेपछि 3100 आयो। अपन 50 आएपछि कति आयो त? यो 62 mm चाहिँ आयो होइन। 50 mm भन्दा ठुलो आयो नि त होइन। कोडले के भन्छ भने चाहिँ बीको भ्यालु चाहिँ 50 mm भन्दा सानो आयो भने चाहिँ त्यो चाहिँ रङ होइन, डिजाइन चाहिँ अलिकति सेफ छैन भन्नु खोजेको होइन। सरी चाहिँ बीको भ्यालु चाहिँ 50 mm भन्दा सानो आयो भने चाहिँ डिजाइन चाहिँ सेफ छ होइन। यदि ठुलो आयो भने यदि यहाँ सरी के भनेको भने चाहिँ बीको भ्यालु होइन यदि 50 mm भन्दा सानो आयो भने चाहिँ यो चाहिँ डिजाइन चाहिँ सेफ छैन भनेको है। त्यही भएर चाहिँ not less than भनेको छ होइन, not less than है। 50 mm भन्दा के आउनु भयो त सानो आउनु भएन, त्यहाँदेखि ठुलो आएपछि हाम्रो के हुन्छ त डिजाइन चाहिँ सेफ छ भनेको है। अब 50 mm भन्दा के आउनु पऱ्यो ठुलो आउनु पऱ्यो भ्यालु। मेरो कति आएको थियो 62 mm चाहिँ आयो। त्यही भएर हाम्रो चाहिँ के भयो त ओके भएन।
अब बी चाहिँ फेरि अर्को चाहिँ के गर्छ भने डी बाई थ्री होइन, डीको भ्यालु जति छ त्यसलाई चाहिँ थ्रीले भागा गरेपछि त्योभन्दा हुने त्यसको भ्यालु चाहिँ के हुनु भन्दा 50 mm भन्दा चाहिँ 50 mm भन्दा चाहिँ सानो चाहिँ नआउनु पऱ्यो होइन। यदि आयो भने चाहिँ त्यो डिजाइन चाहिँ सेभ चाहिँ हुँदैन, हुन्छ चाहिँ डिजाइन सेभ चाहिँ हुँदैन भन्छ क्या, के यही हो होइन। 50 mm चाहिँ भन्दा चाहिँ सानो आउनु भएन, ठुलै आउनु पऱ्यो होइन। अनि 13 बाई 3 हान्दा कति आउँछ 4.33 mm चाहिँ आयो होइन। अब प्रोबाबिलिटी बी इक्वल चाहिँ के गरेछौँ त हामीले 7 cm भनेछौँ है। अब यो चाहिँ ठिक भयो भने होइन 4.3 mm चाहिँ होइन, यो चाहिँ यो जति आएको छ नि यो चाहिँ मिनिमम है, हामीले यो निकालेको भ्यालु चाहिँ म्याक्सिमम हो माथि यहाँका होइन। यो चाहिँ मिनिमम भनेको मिनिमम चाहिँ लगभग यहाँसम्म चाहिँ हुनैपर्छ भनेको हो क्या होइन, यहाँसम्म चाहिँ हुनुपर्छ भनेको है। अब प्रोबाबिलिटी बी इक्वल चाहिँ हामीले के गर्छौँ 7 cm चाहिँ हामीले चाहिँ है 7 cm चाहिँ प्रोबाबिलिटी चाहिँ गऱ्यौँ है बी इक्वल होइन। यो यतिको आयो केही फरक पर्दैन है। यो चाहिँ मिनिमम भनेको यहाँसम्म चाहिँ हुनु पऱ्यो भनेको क्या होइन। अब यति गरिसकेपछि अब हामीले चेक फर डी पनि त गर्नु पऱ्यो होइन। चेक फर डी गर्ने बेला होइन थोरै कुरा बुझौँ है। यदि चेक फर डी गर्नलाई यदि होइन यदि चेक गर्न डी गर्नलाई यदि D less than 300 mm आयो भने हाम्रो यो चाहिँ डिजाइन ओके हुन्छ क्या। अदरवाइज त यदि होइन मैले के भने डी चाहिँ लेस देन 300 mm चाहिँ आयो भने चाहिँ हाम्रो चाहिँ भ्यालु चाहिँ यो डिजाइन चाहिँ सेभ हुन्छ, अदरवाइज चाहिँ रङ हुन्छ क्या होइन। डी चाहिँ लेस देन कति आउनु पऱ्यो, डीको भ्यालु चाहिँ लेस देन 300 mm चाहिँ आयो। तर डीको भ्यालु हाम्रो चाहिँ कति आएको छ भनेपछि है 13 cm आएको हो कि नै त, 13 cm आएको त 13 cm भनेको त लगभग 130 mm हो नि त होइन, 130 mm हो है। है D less than 300 mm चाहिँ आएपछि हाम्रो के हुन्छ ओके हुन्छ। तर डीको भ्यालु हाम्रो कति आएको छ 130 mm चाहिँ आएको छ होइन। लगभग हाम्रो ओके भयो नि त होइन, ओके भयो है। यदि होइन तपाईँहरूको डीको भ्यालु चाहिँ ग्रेटर देन 300 mm यदि होइन यदि 300 mm भन्दा सानो आएपछि हाम्रो डिजाइन चाहिँ भयो। यदि डीको भ्यालु चाहिँ 300 भन्दा ठुलो आयो भने चाहिँ हामीले चाहिँ यो भ्यालु पत्ता लगाउनुपर्छ क्या। एक नम्बरमा चाहिँ होइन यो चाहिँ फर्म फ्याक्टर चाहिँ पत्ता लगाउनुपर्छ होइन। अनि फर्म फ्याक्टर पत्ता लगाउनको लागि यो फर्मुला युज गर्नुपर्छ होइन। चाहिँ यो ट्याक्क टिप्नु गर्नलाई होइन D square upon 89,400 upon D square upon 55,000 चाहिँ प्रयोग गरेर चाहिँ हामीले के को भ्यालु पत्ता लगाउनुपर्छ होइन। के थ्री भन्दा पनि हुन्छ होइन। अनि टेक चाहिँ डी चाहिँ हामीले केमा चाहिँ एमएममा लैजानुपर्छ। अनि स्टेप नम्बर 2मा चाहिँ हामीले चाहिँ sigma dash be modified होइन मोडिफाइड बेन्डिङ स्ट्रेस भने पनि हुन्छ। यो बराबर के इन्टु सिग्मा बी होइन, सिग्मा बी भनेको बेन्डिङ स्ट्रेस यो गर्नुपर्छ। अनि स्टेप नम्बर 3मा फेरि चाहिँ जेड पत्ता लगाउनुपर्छ। अनि जेड पत्ता लगाएर फेरि चाहिँ हामीले चाहिँ अघि जस्तो एज्युम गरेर चाहिँ फेरि चाहिँ बी र डीको भ्यालु चाहिँ फेरि चाहिँ पत्ता लगाउनुपर्छ कि। यस्तो केस चाहिँ अरू हामीले चाहिँ देवदार वुडको चाहिँ गर्ने बेला न्युमेरिकल गर्ने बेला चाहिँ आएको थियो, मैले त्यो न्युमेरिकल पनि हालेको छु, तपाईँहरू चाहिँ हेर्नु होला है त। देवदार वुड गर्ने बेला चाहिँ डीको भ्यालु चाहिँ ग्रेटर देन 300 चाहिँ 300 भन्दा ठुलो आउँछ चाहिँ डीको भ्यालु चाहिँ मैले चाहिँ यो कन्डिसन अपनाएर चाहिँ मैले चाहिँ न्युमेरिकल गरेको छु है त। यो चाहिँ ट्याक्क सार्नु होला है त, यो सार्नु होला। मैले चाहिँ त्यो न्युमेरिकल यदि हेर्नुभएको छ भने हेर्नु होला है त, मैले चाहिँ अपलोड गरिसकेको छु है। अब यहाँसम्म बुझ्नु होला होइन। के आयो त हाम्रो डीको भ्यालु 300 भन्दा चाहिँ सानो आयो, कति आयो त 130 mm चाहिँ आयो होइन। Not required form factor होइन। हामीलाई अहिले यसको आवश्यकता हामीले होइन, यसको आवश्यकता त के त हामीलाई परेन है। अब यति परेन भने अब चेक फर सेयर गर्नु पत्ता लगाउनु भयो। चेक फर सेयर पत्ता लगाउन लागि हामीले एउटा टाउ म्याक्सिमम पत्ता लगाउँछौँ होइन। टाउ म्याक्सिमम पत्ता लगाएपछि अनि टाउ पर्मिसिबल, अब टाउ म्याक्सिमम के आउनु पऱ्यो भनेपछि अनि टाउ म्याक्सिमम चाहिँ के आउनु पऱ्यो भनेपछि लेस देन टाउ पर्मिसिबल हुनु पऱ्यो क्या होइन। टाउ म्याक्सिममको भ्यालु चाहिँ टाउ पर्मिसिबल चाहिँ छ भने चाहिँ होइन त्यो चाहिँ के हुन्छ सेभ हुन्छ है। अब टाउ पर्मिसिबलको भ्यालु चाहिँ हामीले चाहिँ क्वेसनमा चाहिँ कति दिएको छ भने चाहिँ के हुनु त टाउ हामीलाई टाउ पर्मिसिबलको भ्यालु दिएको छैन। टाउ पर्मिसिबलको भ्यालु हामीले चाहिँ यहाँबाट पत्ता लगाउनु 0.94 न्युटन पर एमएम स्क्वायर चाहिँ हुँदो रहेछ होइन सालको लागि होइन। अब हाम्रो टाउ म्याक्सिममको भ्यालु होइन कसरी पत्ता लगाउनु भने चाहिँ 1.5 upon V into BD हुन्छ होइन। भी बराबर के हुन्छ र भी भनेको भर्टिकल सेयर फोर्स, पहिला यहाँबाट भी पत्ता लगाउनु पऱ्यो नि त होइन। भर्टिकल सेयर फोर्स होइन, यहाँबाट भर्टिकल सेयर पत्ता लगाउनु, भर्टिकल सेयर पत्ता लगाउनु फर्मुला के हुन्छ W L 58 upon 2 upon D हुन्छ है। डी भनेको कति छ त 130 mm चाहिँ छ।
यो फर्मुलामा राख्छौँ। डब्लु भनेको 2.432 भइहाल्यो, अनि एल इफेक्टिभ भनेको 3.1 भनेको मिटरमा त होइन, 2 भयो अपन 2 अनि माइनस अनि डी भनेको चाहिँ 130 चाहिँ एमएम छ भनेपछि त्यसलाई चाहिँ मिटरमा लैजानु 0.13 चाहिँ मिटर भयो होइन। अनि चाहिँ यो क्यालकुलेसन गर्दा कति आयो 3.45 के आयो त हाम्रो यो किलो न्युटनमा आयो है। अब हेर्नुलाई, अब चाहिँ हेर्नु होला है, अब हाम्रो चाहिँ अब टाउ म्याक्सिमम मैले के भनेको छु भने चाहिँ tau maximum equal to tau maximum के लियो टाउ पर्मिसिबल आउनु पर्यो है। अब टाउ म्याक्सिमम इक्वल टु के हुन्छ formula V into 1.5, sorry देखेको रहन्छ, tau maximum tau less than tau permissible हुनु पर्यो। अब टाउ म्याक्सिमम फर्मुला के हुन्छ भने tau maximum equal to V into 1.5 into के हुन्छ अरे भी इन्टु डी हुन्छ अरे। अब भी भनेको कति छ त, भी भनेको हाम्रो कति आयो त 3.45 के आयो त किलो न्युटन आयो, 3.45 किलो न्युटन आयो। अब यसलाई चाहिँ न्युटनमा लैजानको लागि हजारले गुण्नु पऱ्यो, इन्टु 1.5 को 1.5 होइन, डिभाइडेड बाई बी भनेको कति छ त 7 cm छ, 7 cmलाई एमएममा लैजानको कति 70 mm भयो। अनि डी भनेको चाहिँ 13 cm छ, 13 cm चाहिँ एमएममा कन्भर्ट गर्दा कति आयो त 130 चाहिँ आयो है। यो गर्दा कति आयो त भ्यालु है 3.45 into 1000 into 1.5 divide 130 into 70, यो गर्दा भ्यालु कति आयो त 0.56 आयो किन 0.56 यो चाहिँ के आयो त न्युटन पर एमएम स्क्वायरमा आयो। तर टाउ पर्मिसिबलको भ्यालु चाहिँ IS code अनुसार के भन्छ भने चाहिँ टाउ पर्मिसिबलको भ्यालु चाहिँ 0.94 न्युटन पर हुन्छ अरे। अब यो चाहिँ होइन, यो चाहिँ के आयो त tau maximum less than के हो त टाउ पर्मिसिबल भयो किन भन्नु त टाउ म्याक्सिममको भ्यालु चाहिँ 0.56 आयो होइन। अनि टाउ पर्मिसिबलको भ्यालु चाहिँ कोडले के दिएको छ भनेपछि 0.94 न्युटन पर एमएम स्क्वायर होइन। यो चाहिँ होइन टाउ म्याक्सिममको भ्यालु यति आयो अनि टाउ पर्मिसिबलको 0.94 भनेको मतलब टाउ म्याक्सिमम चाहिँ सानो आयो नि त होइन टाउ पर्मिसिबलभन्दा, त्यही भएर चाहिँ हाम्रो के भयो त यो डिजाइन चाहिँ ओके सेभ भयो होइन। त्यही गरेको छ है। चेक फर सेयर गर्नलाई यति गर्नुपर्छ क्या होइन, मैले त्यही गरेको छु, केही गरेको छैन अरू चाहिँ। 0.056 kilo newton per cm square भयो, यो चाहिँ मैले चाहिँ न्युटनमा एमएम स्क्वायरमा पनि कन्भर्ट गरेको छु होइन। कसरी गरेको छु त्यो तपाईँले थाहा पाउनु भएन। अब बेरिङ पत्ता लगाउनु पऱ्यो होइन। अब बेरिङ पत्ता लगाउनलाई अब find the bearing area A हो, अब find the bearing area A पत्ता लगाउनु पऱ्यो। ए पत्ता लगाउनको लागि के हुन्छ भनेपछि बेरिङ एरिया पत्ता लगाउनको लागि होइन ए इक्वल के हुन्छ वालको थिकनेस इन्टु चाहिँ के हुन्छ त बी हुन्छ। वालको थिकनेस भनेको त्यही बेरिङ हो क्या, सपोर्ट नो है। वालको थिकनेस कति हो त 10 cm थियो होइन, 10 cm अनि बी भनेको त सेम छ, यो कति आयो त 70 cm square चाहिँ आयो है। अब त फाइन्ड the in reaction है, इन रियाक्सन केले जान्छ आरले जान्छ, आर बराबर के हुन्छ त डब्लुएल इफेक्टिभ बाई के हुन्छ त 2 हुन्छ होइन। डब्लु भनेको लोड भइहाल्यो, 2.423 भनेको लोड डब्लु भइहाल्यो, अनि एल इफेक्टिभ भनेको 3.1 भनेको मिटरमा अपन 2 भनेको के आयो त कति, यो क्यालकुलेसन गर्दा 3.76 किलो न्युटनमा चाहिँ हाम्रो आयो है त। अब बेरिङ स्ट्रेस होइन, बेरिङ स्ट्रेस चाहिँ पत्ता लगाउनु पर्ने, बेरिङ स्ट्रेस बराबर are by ए हुन्छ होइन, आर यहाँबाट आइहाल्यो, ए चाहिँ यो हामीले यहाँबाट पत्ता लगायौँ। अब आर बराबर यति हान्दा चाहिँ के आयो त चाहिँ 0.053 kilo newton per cm स्क्वायरमा आयो है। अब होइन, अब बेरिङ चेक गर्ने बेला होइन, बेरिङ चेक गर्ने बेला के हुन्छ भनेपछि यो होइन, बेरिङ चेक गर्ने बेला के हुन्छ भनेपछि होइन, बेरिङ चेक गर्ने बेला के हुन्छ भनेपछि यो बेरिङ स्ट्रेस छ नि, यो बेरिङ स्ट्रेस चाहिँ लेस देन को आउनु पर्छ एफसिएन हुनु पऱ्यो क्या। एफसिएन भनेको के अरे तपाईँहरूलाई होइन, एफसिएन भनेको चाहिँ के अरे 2, एफसिएन भनेको चाहिँ 4.6 newton per mm square छ होइन। अनि एफसिएन भनेको के अरे permissible bearing stress for compression perpendicular to grain होइन। एफसिएन भनेको है यो कोडले दिएको कुरो। एफसिएनको भ्यालु चाहिँ कति हुनु पऱ्यो त 4.6 न्युटन पर एमएम स्क्वायर चाहिँ हुनु पऱ्यो। अब 4.6 न्युटन होइन, बेरिङ स्ट्रेस लेस देन को हुनुभयो त एफसिएन होइन, एफसिएनको भ्यालु चाहिँ ठुलो भएपछि बेरिङ स्ट्रेसभन्दा चाहिँ तब चाहिँ हाम्रो चाहिँ डिजाइन सेभ हुन्छ भनेको छ होइन। अब यो चाहिँ 0.053 kilometre per cm square चाहिँ यहाँ यति भयो होइन। 0.53 newton per mm square भनेको मैले चाहिँ यो चाहिँ न्युटन पर एमएम स्क्वायरमा कन्भर्ट गरेको छु होइन। लेस देन एफसिएन होइन, एफसिएन बराबर कति छ त 4.6 newton per mm square आएपछि हाम्रो चाहिँ डिजाइन के भयो त यो सेभ भयो होइन। यहाँसम्म पनि बुझ्नुभयो होला होइन। अब स्टेप नम्बर 10मा के भन्दा म्याक्सिमम डिफ्लेक्सन पत्ता लगाउनु पऱ्यो होइन। म्याक्सिमम डिफ्लेक्सन स्टेप नम्बर 10मा होइन, म्याक्सिमम पत्ता लगाउनु पर्यो। म्याक्सिमम डिफ्लेक्सन पत्ता लगाउने फर्मुला के अरे डेल एमएक्स बराबर 5 इन्टु डब्लु इन्टु एलको पावर 4, एल भनेको इफेक्टिभ लेन्थ है, अपन 384 EI चाहिँ हुन्छ है। अब यहाँ चाहिँ बुझ्नुपर्ने कुरो होइन, अब डब्लु होइन, डब्लु पत्ता लगाउने बेला होइन, डब्लु पत्ता लगाउने बेला के भन्छ भनेपछि होइन ट्वाइस the होइन, ट्वाइस the dead load भन्छ कि ट्वाइस the dead load भनेको चाहिँ डिएल भयो होइन, ट्वाइस the dead load भनेको DL plus 3/4 into live लोडको भन्छ क्या होइन, डेड लोड पत्ता लगाउने बेला है। तपाईँहरूले होइन डेड लोडको ठाउँमा चाहिँ कहिलेकाहीँ सेल्फ वेट पनि सेल्फ वेट चाहिँ कुनै क्वेसनमा सल्भ गरेको देख्नु होला है, सेल्फ वेट चाहिँ इन्क्लुड गरेको छ, तर सेल्फ वेट चाहिँ हुँदैन है, डेड लोड नै हुन्छ है, डेड लोड नै हुन्छ है। अब होइन 2 भनेको 2 भयो, डेड लोड भनेको चाहिँ होइन 1 आएको थियो नि त हाम्रो अगाडि होइन, त्यो हाने अनि 3/4 अनि इन्टु लाइभ लोड भनेको चाहिँ 1.25 छ। अब यो सल्भ गर्दा कति आयो त 2.93 किलोन्युटन पर मिटरमा आयो होइन, यो बराबर के त 2.93 न्युटन पर एमएममा आयो होइन। अनि फेरि यसलाई चाहिँ 2.93 इन्टु 10को पावर -2 किलोन्युटन के आयो त यो सिएममा चाहिँ आयो है त। किनकि मैले सिएममा चाहिँ तल इको भ्यालु यो सिएममा छ नि त होइन, त्यही भएर चाहिँ मैले चाहिँ यो सिएममा कन्भर्ट गरेको है। अब मैले के भनेको छु डेल म्याक्सिमम पत्ता लगाउन के अरे 5D WL एलको पावर 4 384 EI भनेको छ है। अब हामीलाई क्वेसनमा होइन इको भ्यालु पनि दिएको छ, अनि आई बराबर के हुन्छ बिडी क्युब बाई 12 हुन्छ, बी भनेको चाहिँ 7 इन्टु डी भनेको 30 का क्युब बाई 12 हान्दा कति आयो त 1281.6 सिएमको पावर 4 चाहिँ आयो होइन। इको भ्यालु यो क्वेसनमा दिएको। अब यो यसमा चाहिँ भ्यालु राख्नु त के हुन्छ त 5W एलको पावर 4 होइन, एल भनेको चाहिँ इफेक्टिभ लेन्थ है। अब चाहिँ हेर्नु होला है, अब चाहिँ हेर्नु होला है, अब होइन यो 5 भनेको 5 भइहाल्यो, डब्लु भनेको चाहिँ यति चाहिँ हाम्रो भइहाल्यो होइन। अनि एल भनेको चाहिँ एल भनेको हेर्नु होला है 3.1 भनेको के हाम्रो मिटरमा थियो, मिटरमा थियो भने यसलाई चाहिँ 10ले गऱ्यो भने है 5को 5 भयो, डब्लु भनेको चाहिँ 2.93 इन्टु 10 -2 भयो, अनि एल भनेको चाहिँ 310 है। अब एल इक्वल टु कति छ त 3.1 मिटर छ होइन। यसलाई सिएममा कन्भर्ट गर्नुको लागि कति गर्नु पर्छ त 100ले गुणन गरेपछि हाम्रो चाहिँ सिएममा आउनु कति आउँछ 310 चाहिँ आयो है। त्यसको पावर के हो त एलको पावर 4 छ नि त होइन, एलको पावर 4 भयो। अनि चाहिँ 384को 384 होइन, ई भनेको चाहिँ हामीलाई यो दिएको छ, यो भ्यालु हालेर हामीले राख्यौँ। अनि चाहिँ बी I भनेको के अरे मोमेन्ट अफ इनर्सिया I भनेको चाहिँ यहाँबाट भ्यालु निकालेछौँ हामीले चाहिँ यहाँ राख्यौँ। यो निकाल्दा कति आयो त 2.16 सिएम चाहिँ आयो है त। क्या त हाम्रो 2.16 सिएममा चाहिँ आयो। अब यति आइसकेपछि अब होइन अब डिफ्लेक्सन म्याक्सिमम चाहिँ पत्ता लगाउनु होइन, पर्मिसेबल डिफ्लेक्सन पनि पत्ता लगाउँछौँ क्या। पर्मिसेबल डिफ्लेक्सन चाहिँ योभन्दा भ्यालु चाहिँ पर्मिसेबल डिफ्लेक्सनको भ्यालु चाहिँ यो यसको भ्यालुभन्दा ठुलो आएपछि चाहिँ हाम्रो चाहिँ डिजाइन सेभ हुन्छ, अदरवाइज चाहिँ हुन्न है। अब हामी पर्मिसेबल डिफ्लेक्सन पनि पत्ता लगाउँछौँ होइन, यो फर्मुला राखेर यसको भ्यालु होइन यो यसको भ्यालु योभन्दा चाहिँ ठुलो आयो भने चाहिँ हाम्रो चाहिँ के हुन्छ सेभ हुन्छ है। अब यो फर्मुलामा राख्नु एल इफेक्टिभ 360 होइन, एल इफेक्टिभ भनेको कति छ यो सिएममा निकालेको छौँ 0.86 क्या हो त सिएममा आयो। तर होइन मैले के भनेको थिएँ डेल पर्मिसिबलको भ्यालु चाहिँ होइन डेल पर्मिसिबलको भ्यालु चाहिँ होइन चाहिँ डेल म्याक्सिममको भन्दा के आउनु पर्छ ठुलो आउनु पर्ने, तब चाहिँ हाम्रो के हुन्छ सेभ चाहिँ हुनुपर्छ भन्ने त होइन। तर चाहिँ आएन होइन, यसको भ्यालु चाहिँ के आयो त सानो आयो योभन्दा होइन, 0.86 चाहिँ डेल पर्मिसिबल आयो। अनि डेल म्याक्सिमम कति 2.16 चाहिँ के आयो त सिएममा आयो। त्यही भएर चाहिँ यो चाहिँ के हो त डिजाइन चाहिँ अलिक चाहिँ रङ भयो। अब रङ अब चाहिँ सेभ चाहिँ भएन कि अलिकति सेभ चाहिँ भएन कि बिम। त्यही भएर चाहिँ अब चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त हेर्नु होला है, del permissible less than del MX hence not safe है भनेको छु मैले होइन, not safe भनेको छु। अब not safe भने फेरि चाहिँ बी र डीको भ्यालु चाहिँ फेरि पत्ता लगाउनु पऱ्यो कि कसरी पत्ता लगाउनु भने चाहिँ increasing I del MX by del permissible गर्ने इन्टु I गर्ने क्या होइन। यो चाहिँ भ्यालु राखेर फेरि चाहिँ हामीले चाहिँ बी र डीको भ्यालु चाहिँ पत्ता लगाउँछौँ क्या होइन। अनि डेल म्याक्सिमम 2.4 भयो, अनि डेल पर्मिसिबल भनेको 0.86 भयो इन्टु I भनेको चाहिँ यति छ होइन। यहाँबाट चाहिँ फेरि यो आईको भ्यालु पत्ता लगाउँछ, आई बराबर फेरि हाम्रो के थाहा छ त बिडीको 12 अपन यति यो थाहा छ होइन, बिडी के भयो 12 भनेको फेरि चाहिँ होइन फेरि टेक डी इक्वल 2 बी चाहिँ हामीले एजुम गर्छौँ होइन। फेरि चाहिँ होइन अनि फेरि अघिको जस्तो कन्डिसन गर्छौँ होइन, बी भयो बी भयो, डीको 2 बी राख्छौँ अनि क्यु 12 भयो, अनि चाहिँ अघि जस्तो क्यालकुलेटर सल्भ गर्छौँ। आई भनेको चाहिँ यही भयो, आई भनेको माथि हो भयो, I equal to होइन यो भयो। अनि यहाँ फेरि चाहिँ बी र डीको भ्यालु चाहिँ हामी चाहिँ क्यालकुलेटरमा सल्भ गरेर चाहिँ निकाल्छौँ है त। अगाडि मैले जस्तो गरेको छु त्यस्तो गर्नु होला। अनि प्रोभाइडेड अनि बी इक्वल टु कति आउँदा 8.33 cm चाहिँ आउँदो रहेछ, D equal 2 into 8.33 चाहिँ आउँदो रहेछ होइन, सरी डी इक्वल टु चाहिँ 16.66 mm चाहिँ आउँदो रहेछ है त। यो एमएम चाहिँ होइन, यो सिएममा चाहिँ है। अब होइन अब चाहिँ तब मात्रै हाम्रो चाहिँ फेरि चाहिँ बी र डी हामीले चाहिँ यति प्रोभाइड गरेपछि बल्ल चाहिँ हाम्रो चाहिँ के हुन्छ बिम चाहिँ सेम चाहिँ हुँदो रहेछ होइन। प्रोभाइड बी इक्वल टु चाहिँ एउटा बी चाहिँ 9 9 होइन त होइन, अनि डी चाहिँ 18 cm चाहिँ हामीले चाहिँ प्रोभाइड गरेपछि हाम्रो बिम चाहिँ के हुने भयो त सेफ चाहिँ हुने भयो है त। यो न्युमेरिकल होइन एकदम लामो न्युमेरिकल छ क्या होइन, तर चाहिँ अबको नयाँ सिलेबसमा चाहिँ यो चाहिँ मलाई चाहिँ सोध्दैन जस्तो लागेको छ होइन। अब यति लामो चाहिँ होइन, यति लामो चाहिँ सकेसम्म नसोध्ला है मेरो विचारमा है, यो चाहिँ पुरानो सिलेबसमा अनुसार हो है। अब एकदम लामो न्युमेरिकल छ होइन, तपाईँहरूले यदि मैले गर्दै सिकाउँदै गर्दै सिकाउँदै गरेपछि लगभग लगभग 1 घन्टाभन्दा ओभर नै हुन्छ क्या होइन। त्यही भएर चाहिँ मैले चाहिँ ट्याक्क अगाडि चाहिँ तपाईँहरूले लेखेको छु होइन, ट्याक्क तपाईँहरू चाहिँ स्टेप बाई स्टेप चाहिँ भिडियो पज गर्दै चाहिँ सार्नु होला है। म एकचोटि सर देखाइदिन्छु होइन, भिडियो पज गर्दैन तपाईँहरूले चाहिँ मजासँग सार्नु होला है त। है मैले स्टेप बाई स्टेप पनि लेखेर होइन, स्टेप पनि लेखेर मैले स्टेप बाई स्टेप पनि तपाईँहरूलाई देखाएको छु होइन। भिडियो एकदम लामो छ, तपाईँहरूले मजासँग बुझ्नु होला भन्ने आशा छ। यदि बुझ्नु भएको छैन भनेपछि तपाईँहरूले मलाई चाहिँ कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ है त, कमेन्ट गर्नुहोला होइन। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नबिर्सनु होला होइन। तपाईँहरूको लागि भनेर मैले यत्रो मिहिनेत गरेर लिएको हुन्छु भिडियो होइन, अनि एउटा कमेन्ट गर्न भने नछोड्नु होला है त। अनि तपाईँहरूको साथीहरू को को हुनुहुन्छ होइन, साथीहरू कोही छन् भनेपछि साथीहरूलाई पनि चाहिँ यो भिडियो सेयर गरिदिनु होला क्या है। इक्जाम आइगयो नि त होइन, अब इक्जाम आइगयो मजासँग पढ्नु पऱ्यो नि त होइन। अब सिलेबस चेन्ज भएको छ, कहाँबाट कस्तो न्युमेरिकल आउँछ थाहा हुँदैन नि त होइन कतिपय साथीहरूलाई है। त्यही भएर चाहिँ मजासँग चाहिँ अध्ययन गर्नु होला, पढ्नु होला होइन। अनि चाहिँ भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न पनि नबिर्सनु होला है त। म चाहिँ सर देखाइदिन्छु, भिडियो पज गर्दैन, तपाईँहरूले चाहिँ सार्नु होला है त। है मैले तपाईँहरूलाई चाहिँ मैले भन्ने कुरो चाहिँ सबै भनेको छु है। भिडियो एकदम लामो भए तापनि झ्याउ लागिसक्यो होला, एकदम लामै भयो होइन भिडियो चाहिँ। यतिखेर है। मजासँग गर्नु होला है यहाँसम्म है त। हस् त आजलाई पनि भिडियो यति नै होइन। म तपाईँहरूलाई अर्को नेक्स्ट भिडियोमा है लास्ट समरी भने यसरी गर्नु होला क्या लास्टमा होइन। यो देखाउन पनि बिर्सेको रहेछु, स्टेप नम्बर 11 चाहिँ समरी भने यस्तो देखाउनु भयो भने झन् राम्रो हुन्छ क्या होइन। यस्तो अब यति नै होइन। अब म तपाईँहरूलाई अर्को नेक्स्ट लेक्चरमा तपाईँहरूलाई मैले चाहिँ 2081 रेगुलरमा सोधेको चाहिँ न्यू कोर्समा सोधेको न्युमेरिकल चाहिँ लिएर आउनेछु है त। तबसम्मको लागि हस् त आजलाई भने भिडियो यति नै है त।